हामीले 10 अध्यायलाई स्टार्ट गरेका थियौँ गएको हप्तामा। अनि एकचोटि हामी छोटो रिक्याप गरौँ हामीले के कुराहरू हेरेका थियौँ भनेर, ताकि हामीलाई अलिकति फेरि त्यहाँदेखि अगाडि बढ्नलाई, पिकअप लिनलाई सजिलो हुन्छ। फेरि अचानक स्पिड बढायो भने फेरि कहाँ थियौँ हामी भन्ने पनि हुन्छ। फेरि कतिजना आज पहिलो पटक पनि हुनुभएको भएर एकचोटि बस हामी एउटा झलक मात्र लिनेछौँ। हामीले एउटा चार्ट हेरेका थियौँ होइन, यो जुन विशेष गरी ख्रिस्ट येशूको आगमनभन्दा, अब जुन पृथ्वीमा 1000 वर्षको शासनभन्दा अगाडि हुने समयभन्दा अगाडिको त्यो जुन 7 वर्षको महासङ्कटकालको बिचमा हुने घटनाहरू के कस्तो छ भनेर हामीले हेरिसकेका छौँ। म अहिले यसलाई फेरि दोहोऱ्याउँदिनँ, एकचोटि हेरेको मात्रै हामीले के हेरेका थियौँ भनेर। अनि 10 अध्यायको 1 देखि 11 पदसम्मका कुराहरूलाई हामीले सुरु गरेका थियौँ, त्यति मात्र हामीले हेरेको हो। अनि आज हामी त्यही कुराहरूलाई एकचोटि फेरि यहाँ रिभाइज गर्दैछौँ। 10 अध्यायमा हामीले चाहिँ विशेष गरी हेर्दाखेरि चाहिँ हामीले के देखेका थियौँ भन्दाखेरि यो चाहिँ 3 भागमा होइन, यसलाई हामीले विभाजन गरेर हेर्दैछौँ। 3 भागमा भन्नाले अब 10 अध्यायको 1 देखि 4 पदसम्म चाहिँ पहिलो भाग छ, जहाँ चाहिँ स्वर्गदूतको बारेमा एउटा विशेष होइन उनको गुणहरू बताइएको हामीले हेऱ्यौँ। अनि दोस्रो चाहिँ स्वर्गदूतहरू, त्यो स्वर्गदूतले केही कुरा उद्घोषणा गर्छन्, त्यो आज हामी हेर्नेछौँ। र त्यो स्वर्गदूतको हातमा एउटा खुल्ला चर्मपत्र छ अथवा त्यो पुस्तक छ, जो चाहिँ यूहन्नालाई उनले खानको लागि दिन्छन्। आज हामी सम्भवत भयो भने 10 अध्यायलाई कम्प्लिट गर्नेछौँ, कतिको समय हामी भ्याउँछ। अनि यो सबै हेरिसकेको विषयहरू थियो। शक्तिशाली स्वर्गदूतको विषयमा होइन हामीले हेर्दाखेरि चाहिँ यिनको विशेषताहरू चाहिँ के, 7वटा विशेषताहरू हामीले देख्यौँ। बादल धारण गरेको, शिरमा इन्द्रेणी जस्तै देखा परेको, अनि मुहार चाहिँ सूर्य जस्तै चम्किएको, त्यसै गरी पाउ चाहिँ आगोको खामो जस्तै है, अनि हातमा खोलिराखेको चर्मपत्रको मुठो बोकेको थिए उनले। अनि त्यसै गरी दाहिने खुट्टा चाहिँ समुद्रमा र देब्रे खुट्टा जमिनमा उनले टेकेका थिए भने, अनि उनको आवाज चाहिँ कस्तो थियो भन्दाखेरि एकदमै गर्जने सिंहको जस्तै ठुलो आवाजमा उनी देखा परेको थियो। अनि यो सबै कुराहरू फेरि त्यसलाई व्याख्या गरिएको छ, बादल धारण गरेको कुराहरू होइन, अब इन्द्रेणी शिरमा थियो भन्ने कुराले केलाई बुझाउँछ भन्ने कुराहरू हामीले बाइबलीय आधारमा हेर्दै थियौँ गएको हप्तामा। उनको मुहार चाहिँ सूर्य जस्तै चहकिलो एकदम तेज थियो, जो चाहिँ येशू ख्रिस्टलाई पनि त्यसरी दर्शाइएको छ। अब यो स्वर्गदूत नै येशू ख्रिस्ट चाहिँ भन्न खोजेको होइन, तर यहाँ भन्न खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि येशू ख्रिस्टको प्रतीक है, ख्रिस्ट येशूको एउटा प्रतीकको रूपमा स्वर्गदूतलाई पठाइयो भन्ने आधारमा हामीले त्यो व्याख्या हेरिसक्यौँ। पाउ चाहिँ आगोको खामो जस्तै भन्दाखेरि चाहिँ एउटा भनौँ न एउटा स्थिरतालाई होइन, एकदमै अधिकारलाई देखाउने कुराको रूपमा हामीले सिकेका थियौँ। अनि हातमा खोलिराखेको चर्मपत्रको मुठो, अब पहिला थुमाले लिएको मुठा चाहिँ बन्द थियो 5 अध्यायमा, तर 10 अध्यायमा स्वर्गदूतको हातमा भएको यो मुठो चाहिँ खुल्ला थियो भन्ने कुराहरू। तर फेरि त्यो खुल्ला भए तापनि त्यहाँ भएको सबै कुरा चाहिँ बताउनलाई स्वर्गबाट अनुमति दिएन, त्यसलाई अहिलेलाई बन्द गरेर नलेख, त्यसलाई नबताऊ भनेर त्यहाँ चाहिँ त्यसलाई एउटा त्यहाँ चाहिँ त्यसलाई सुरक्षित गर्ने काम गरिएको। अनि दुईटा खुट्टामा एउटा खुट्टा दाहिने खुट्टाले समुद्रमा, देब्रे खुट्टाले जमिनमा टेकेको, जसले चाहिँ समुद्र र जमिन पृथ्वी दुवै क्षेत्रमा चाहिँ यो स्वर्गदूतलाई विशेष अधिकार दिएर पठाइएको छ भन्ने कुराहरू हामीले सिकिसकेका थियौँ। अब यसलाई अहिले म दोहोऱ्याउँदिनँ। अनि उनको आवाज चाहिँ, यो स्वर्गदूतको आवाज चाहिँ सिंहको जस्तै है, गर्जने सिंहको जस्तै एकदमै भयङ्कर छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि यो तपाईँहरूले फेरि हेर्न चाहनुहुन्छ भने यो चाहिँ मैले रेकर्ड गरेर युट्युबमा राखिदिएको छु, पछि तपाईँले त्यसलाई फलो गर्न सक्नुहुन्छ है। अनि वास्तवमा यो शक्तिशाली स्वर्गदूत को हुन् भनेर हामीले विभिन्न व्यक्तिहरूको विचारहरूलाई होइन त्यहाँनिर हामीले हेरिसकेका छौँ।
त्यसमा चाहिँ एउटा युट्युब च्यानल पनि छ। कुन?
कतिजनाको माइकहरू यहाँ अन भएकोले गर्दा अलिकति हुन्छ त।
कुन सर्च गरौँ न, गर्ने गरौँ न।
माइक चाहिँ हजुरहरूले अफ नै राखिदिनुहोस् न है, तपाईँहरूको माइक अन भयो भने फेरि डिस्टर्ब हुन्छ। उनी चाहिँ अब येशू ख्रिस्टलाई झल्काउने गरी सेवा गर्न आएका एक स्वर्गदूत भनेर हामीले एउटा विशेष स्वर्गदूतको रूपमा चाहिँ हामीले यो स्वर्गदूतलाई लिएका छौँ। त्यसको व्याख्या हामीले त्यसरी हेरेका थियौँ। अनि यी सबै कुराहरू हेरिसकेपछि अब त्यहाँ चाहिँ त्यहाँ देखाइएको कुरा चाहिँ उनलाई भनौँ न त्यसलाई चाहिँ गुप्त राख्नको लागि बताइएको छ। त्यो रिभिल नगर्नु, अहिलेलाई छाप लगाएर राख, त्यसलाई नलेख। नर्मल्ली चाहिँ यूहन्नालाई लेख्न लगाइयो, बताऊ होइन, गएर तिमीले मण्डलीहरूलाई यो खबर पठाऊ भन्ने कुराहरू गरियो भने यहाँ चाहिँ यसलाई अहिलेलाई तिमीले नलेख, यसलाई चाहिँ छाप लगाएर सुरक्षित गर्नु भनेर चाहिँ आह्वान गरिएको कुराहरू हामीले हेर्दै थियौँ। अब परमेश्वरको अधीनमा सबै कुरा छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। अब आज हामी यहाँदेखि कन्टिन्यू गरौँ है त। हामी आज भाग 54 छौँ अनि यो 54 भागमा तपाईँहरू सबैलाई स्वागत छ। हामी अब दोस्रो यो 10 अध्यायको दोस्रो हिस्सा के छ भन्दाखेरि स्वर्गदूतले केही कुरा त्यहाँ उद्घोषणा गरेका छन् है। 5 अध्याय 10 को 5 देखि 7 पदसम्म हामी त्यो कुरा देख्छौँ। म यसलाई एकचोटि सरर पढ्नेछु। प्रकाशको पुस्तक 10 अध्यायको 5 देखि 7, तपाईँले बाइबलमा हेर्दा पनि हुन्छ, नत्र भने स्क्रिनमा पनि सायद देख्दै हुनुहुन्छ भने स्क्रिनमा हेर्दा पनि हुन्छ। तर पनि म तपाईँहरूलाई उत्साह दिन्छु, यसो बाइबल स्टडीमा बस्दाखेरि आफूसँग एउटा बाइबल अनि नोटबुक र एउटा पेन चाहिँ लिएरै बस्नुहोस्, किनभने कतिवटा कुराहरू हामी सिक्दाखेरि प्रभुले हामीसँग कुन बेला के बोल्नुहुन्छ थाहा छैन। अब सुने मात्रै भने भुल्न सकिन्छ, तर एटलिस्ट केही कुराहरू लेख्यो भने मुख्य कुराहरू त्यो चाहिँ पछि पनि हामीले फेरि त्यसलाई हेर्न सकिन्छ। मैले आजभन्दा 15-16 वर्ष अगाडि बाइबल स्कुल पढ्दाखेरि बनाएको नोट अहिले पनि मसँग छ। अनि त्यो कुराहरू कहिलेचोटि कतिचोटि हेर्दाखेरि मेरो लागि एकदम त्यो फेरि मलाई ऊर्जा दिने, अनि यो त्यो बेलामा प्रभु यसरी बोल्नु भएको थियो भनेर मलाई याद गर्नको निम्ति धेरै सजिलो भइरहेको छ। अहिले पनि छ मसँग मैले बाइबल स्कुलमा पढेको नोटहरू है, अनि त्यो काम लाग्छ। अनि तपाईँले पनि सर र यो नोटहरू बनाउँदै राख्नुभयो भने अत्यन्तै आशिषपूर्ण हुन्छ। म यसलाई पाठ गर्नेछु 5 देखि 7 पद। तब समुद्र र जमिनमा उभिएका जुन स्वर्गदूतलाई मैले देखेको थिएँ, तिनले आफ्नो हात स्वर्गतिर उचाले अनि सदा सर्वदा जीवित रहनुहुने तथा स्वर्ग र त्यसमा भएका कुराहरू, पृथ्वी र त्यसमा भएका कुराहरू, समुद्र र त्यसमा भएका कुराहरूलाई सृष्टि गर्नुहुनेको नाउँमा तिनले शपथ खाएर अब ढिलो हुने छैन भने। तर ती दिनहरूमा जब सातौं स्वर्गदूतले आफ्नो तुरै फुक्नै लाग्छन्, उहाँले आफ्ना दास अगमवक्ताहरूलाई घोषणा गर्नुभए झैँ परमेश्वरको रहस्य पुरा हुनेछ। आमेन। प्रभुको वचन पढाइ सुनाइमा हामीमाथि प्रशस्त प्रभुको अनुग्रह भएको होस्। यहाँ चाहिँ 5 देखि 7 स्वर्गदूतले केही कुरा गरेका छन्। अब यहाँनिर पहिलो कुरा चाहिँ स्वर्गदूतले आफ्नो हात है स्वर्गतिर उचालेका छन्। अब किन उनले स्वर्गतिर उचाल्छन् भन्दाखेरि अब नर्मल्ली हामीले हेऱ्यौँ भने स्वर्गतिर हात उचाल्ने कुरा भनेको चाहिँ अब यहाँ चाहिँ विशेष गरी बाइबलमा यो कुरा हामी अक्सर देख्छौँ क्या, मानिसहरूले अक्सर परमेश्वरतिर आफ्नो हात उचाल्दै उहाँलाई आराधना गर्ने होइन, उहाँप्रति समर्पणता देखाउने कुराहरू पनि हुन्छ। अब यहाँ चाहिँ अधिकार प्राप्त स्वर्गदूतले आफ्नो हात स्वर्गतिर उचालेको देखिन्छ। कुनै पनि सत्य कुरा बोल्नभन्दा अघि हात आकाशतिर उचाल्ने बारेमा बाइबलले हामीलाई बताएको छ। विशेष गरी व्यवस्था यहाँनिर 32 अध्यायको, व्यवस्था 32 अध्यायको 40 पदमा एकचोटि म यसलाई पाठ गर्नेछु। व्यवस्था 32 को 40 पदमा यहाँनिर बताइएको कुरा हेर्नुहोस् त। म आफ्नो हात स्वर्गतिर उठाएर घोषणा गर्छु, म सधैँको लागि जिए झैँ। अब त्यहाँनिर चाहिँ है, यहाँनिर मोशाले चाहिँ यो कुरा भन्दैछन्, म स्वर्गतिर आफ्नो हात उठाएर के गर्छु, घोषणा गर्छु, घोषणा। अब यहाँ चाहिँ स्वर्गदूतले पनि आफ्नो हात स्वर्गतिर उठाउँदै है त्यहाँनिर चाहिँ परमेश्वरप्रति उनले त्यहाँ आदर देखाएको र परमेश्वरद्वारा पाएको कुरा गर्नलाई उनी एकदम रेडी भएको यहाँ देखिन्छ। अनि यो चाहिँ एउटा यहुदी चलन पनि हो है, यहुदी चलनै थियो यो चाहिँ। अब दानियलको पुस्तक 12 अध्यायको 7 पदमा पढ्यो भने चाहिँ त्यहाँ दानियल अगमवक्ताले पनि यो कुरालाई त्यहाँ बताएका छन्। दानियल 12 अध्यायको 7 पदलाई म हामी सबैको लागि पाठ गर्नेछु। यहाँ लेखिएको छ, त्यस नदीका पानीमाथि हुने मलमलको लुगा लगाएका मानिसले आफ्नो दायाँ हात, हेर्नुहोस् है, के गरे र बायाँ हात स्वर्गतिर उठाए र सदा सर्वदा रहनुहुनेको नाउँमा यसो भनेर तिनले शपथ खाएको मैले सुने, यो 3.5 वर्षका निम्ति हुनेछ। जब पवित्र जनहरूको शक्ति अन्तमा तोडिनेछ तब यी सबै कुरा पुरा हुनेछन्। है, यहाँनिर अब दानियलले देखेको दर्शनमा पनि के गरिएको छ भन्दाखेरि त्यहाँ चाहिँ त्यो व्यक्ति जो येशू ख्रिस्टको यहाँ चाहिँ चित्र होइन, यहाँनिर अथवा येशू ख्रिस्टको दर्शन दानियलले देख्छन्। अनि त्यो व्यक्तिले पनि आफ्नो हात चाहिँ दायाँ हात र बायाँ हात दुवै हात हेर्नुहोस् त स्वर्गतिर उचालेको हामी देख्छौँ। अनि हात उचालिने योग्य नाम परमेश्वर बाहेक अरूको छैन। वास्तवमा हामीले हात उचालेर सम्मान गर्ने, आराधना गर्ने नाम अथवा शपथ खाने नाम भनेको अरू कुनै पनि नाम छैन, परमेश्वरको नाम मात्रै छ। तर फेरि बाइबलले भन्छ हामी बिना कारण हाम्रो प्रभुको नाममा शपथ खान हामीलाई अनुमति दिएको छैन है। अब आजभोलि मान्छेहरूले सानो सानो कुरा पनि म कसम खान्छु, म शपथ खान्छु भन्छ। वास्तवमा परमेश्वरको नाम त्यति सस्तो छैन कि हामीले जुन पाए त्यही बेलामा उहाँको नामलाई होइन हामीले चाहिँ त्यहाँनिर शपथ खानको निम्ति चलाउने नाम उहाँको नाम होइन। यहाँ त स्वर्गदूतहरूले एउटा विशेष समयमा यो पक्का हुनेछ, यो पक्का हुनेछ, यो परमेश्वरको कुरा हो भनेर चाहिँ त्यसलाई प्रमाणित गर्नको लागि यहाँ परमेश्वर स्वयंले अनुमति दिनुभएको छ यहाँ चाहिँ। अनि त्यो नाममा स्वर्गदूतले शपथ खाए। स्वर्गदूतले परमेश्वरलाई नै आफ्नो शपथको साक्षी बनाए। हेर्नुहोस् है, परमेश्वरलाई उनले साक्षी बनाएर यो कुरालाई उनले घोषणा गर्दैछन् यहाँनिर। तर शपथको सार के थियो? शपथमा के भनियो भन्दाखेरि अब ढिलो हुने छैन, ढिला हुने छैन भनेपछि यो पक्का हो, अब ढिला हुने छैन। अब 2000 वर्ष अगाडि येशूले भन्नुभयो, हेर म चाँडै आउँदैछु है, I'm coming सुन भनेर उहाँले भन्नुभयो। तर 2000 वर्षमा अहिले हामी चल्दैछौँ। अनि कतिचोटि मानिसहरूको विचारमा होइन, उनीहरूको सोचमा, मानसपटलमा के कुरा उब्जिने गर्छ भने परमेश्वरको चाँडो भनेको चाहिँ कति हो त भन्ने पनि कतिचोटि प्रश्न उब्जिने गर्छ। अनि अहिलेसम्म यहाँनिर महासङ्कटकालको बेला पनि कति प्रभुको लागि शहीद भएका मान्छेहरूले के भन्दैछन् भन्दाखेरि कहिलेसम्म हामी पर्खिने, कहिलेसम्म हाम्रो रगतको होइन हाम्रो रगत बगाउनेको तपाईँ बदला लिनुहुन्न भनेर त्यहाँ चाहिँ उनीहरूले प्रश्न गरेका थिए। हामीले 7 अध्यायमा पढिसक्यौँ प्रभुको निम्ति शहीद भएकाहरू। 6 अध्यायमा पनि हामीले देख्यौँ प्रभुको निम्ति शहीद भएकाहरू उनीहरूले प्रभुलाई दोहाई गर्दैछन्, कहिलेसम्म कहिलेसम्म भनेका छन्। अनि यहाँनिर अब त्यसको उत्तर आएको छ, अब ढिलो हुने छैन। आमेन है, प्रभुले अब ढिला हुन दिनुहुने छैन, अब चाँडै नै उहाँले सबै कुरा फाइनल गर्दै हुनुहुन्छ। सबै कुराको हिसाब किताब अब उहाँले के गर्दै हुनुहुन्छ, अब पुरा गर्दै हुनुहुन्छ है, उहाँले पुरा गर्दै हुनुहुन्छ। अनि के को लागि शपथ त भन्दाखेरि परमेश्वरको रहस्य पुरा हुनको लागि। अघि 10 अध्यायको 7 पदमा हामीले पढिसक्यौँ, म एकचोटि फेरि पढ्छु 7 पदमा, हेर्नुहोस् है। तर ती दिनहरूमा जब सातौं स्वर्गदूतले आफ्नो तुरै फुक्नै लाग्छन्, उहाँले आफ्ना दास अगमवक्ताहरूलाई घोषणा गर्नुभए झैँ परमेश्वरको रहस्य पुरा हुनेछ। सातौं तुरै फुक्न बाँकी छ। अहिलेसम्म 6वटा तुरै फुकिसक्यो। हामीले गएको 9 अध्यायमा हेऱ्यौँ, 6वटा तुरै फुकियो। अब सातौं तुरै फुक्न बाँकी छ, यानि कि तेस्रो धिक्कार आउन बाँकी छ। अनि त्यो समय अब चाहिँ परमेश्वरको रहस्य पुरा हुने समय, जब सातौं तुरै फुकिन्छ, परमेश्वरले आफ्नो दास अगमवक्ताहरूलाई भन्नुभएको रहस्य के हुनेछ? पुरा हुनेछ। मिन्स न्याय कम्प्लिट हुनेछ भन्न खोजेको, न्याय कम्प्लिट हुनेछ। सो रहस्य पुरा हुने काम कहिले सुरु हुन्छ? ती दिनहरूमा जब सातौं स्वर्गदूतले आफ्नो तुरै फुक्नै लाग्छन्। यो रहस्य पुरा हुने चाहिँ कहिले रहेछ भन्दाखेरि सातौं तुरै फुकिने बेलामा। जहिले पनि सातौं, बाइबलमा सातौंको चाहिँ धेरै ठुलो महत्त्व छ। 7 जुन अङ्क छ, 7 नम्बर छ, त्यो धेरै महत्त्वपूर्ण नम्बर हो। अब यहाँ अहिले पनि हामीले हेऱ्यौँ होइन, 6वटा तुरै बज्यो, तर सातौं तुरै बज्न समय लाग्दैछ। 11 अध्यायमा मात्रै सातौं तुरै बज्छ। 6वटा मोहर खोलियो, सातौं मोहर खोल्न बाँकी थियो। 8 अध्यायमा मात्रै मोहर खोलियो, 7 अध्यायमा अर्कै कुराहरू देखाइयो। हो त्यस्तै सातौं तुरै बज्नुभन्दा अगाडि परमेश्वरले यहाँ विशेष सन्देश मानिसलाई दिँदै हुनुहुन्छ, मानिसलाई दिँदै हुनुहुन्छ। अब ढिलो हुने छैन है, there will be no delay.
अब डिले हुनेवाला छैन है। धेरैचोटि हामीलाई पनि लाग्छ परमेश्वरको डिले गर्ने परमेश्वर भन्छौँ नि होइन। अब डिले भनेको चाहिँ अब हाम्रो समयमा कतिचोटि पक्का पनि परमेश्वरले उत्तर त दिनुहुन्न, परमेश्वरले जहिले पनि उत्तर दिनुहुन्छ उहाँको समयमा। तर त्यसको अर्थ यो होइन कि परमेश्वरले डिले गर्नुहुन्छ भन्ने चाहिँ होइन। परमेश्वर जहिले पनि God is always on time है, He is never late. उहाँ कहिले ढिला हुनुहुन्न, उहाँ लेट हुनुहुन्न प्रिय। हाम्रो परमेश्वर जहिले पनि अन टाइम हुनुहुन्छ, अन टाइम। अब 10:6 स्वर्गदूतको बयान अन्तको सूचना नै हो। ग्रिक मूल ग्रन्थले शाब्दिक रूपमा उल्लेख गर्छ त्यो समय अब बाँकी नै छैन। यस बयानले सङ्केत दिन्छ कि समय एक्कासी अन्त्य हुनेछ। यद्यपि प्रकाशको पुस्तकको वास्तविकताबाट हामी जान्दछौँ कि अभिप्रायको अर्थ चाहिँ वास्तवमा एक्कासी अब समय सकिने त होइन। यहाँ बाँकी भागमा उल्लेख गरिएका दिनहरू, महिनाहरू, वर्षहरूका सूचनाको अर्थ चाहिँ यही हुन्छ कि दुष्टमाथि विजय प्राप्त गर्ने प्रक्रियामा चाहिँ कुनै ढिला सुस्ती हुने छैन। अब चाँडै नै प्रभुको 1000 वर्षीय शासन के हुन जाँदैछ? सुरु हुन जाँदैछ। अब ढिला हुने छैन भनेको दिनको अन्त्य नै हुन्छ, समय नै सकिन्छ भन्न खोजेको होइन, तर उहाँको क्रोध सम्पूर्ण रूपले खनिनेछ। त्यसपछि के हुन्छ? शान्तिको मिलेनियम भन्छ, एकदम शान्तिको 1000 वर्ष यस पृथ्वीमा उहाँले गर्नुहुनेछ। अनि त्यो 1000 वर्ष चाहिँ लाइक है गार्डन अफ इडेन भन्छ क्या, अदनको बगैँचाको अनुभव चाहिँ यो 1000 वर्षको शासनमा हुनेवाला छ। प्रभुले यति शान्तिको वर्षहरू यो पृथ्वीमा ल्याउन जाँदै हुनुहुन्छ है। दुष्टलाई उहाँले गर्ने भनौँ न दुष्टमाथिको विजयको प्रक्रिया चाहिँ ढिला हुने छैन भन्ने कुरा चाहिँ बाइबलले यहाँ भन्न खोजेको है। अब ढिला हुने छैन भनेको। अब हामीलाई थाहा छ आकाशको शक्तिको शासक एफिसी 2:2 चाहिँ शैतानलाई आकाशको शक्तिको मालिक अथवा शासक भनेर त्यहाँ उसलाई इङ्कित गरिएको छ। अहिलेको यो वर्तमान आकाशलाई, यो वायुमण्डललाई आत्मिक दुष्ट सेनाहरूले यसलाई कब्जा गरेको छ। त्यही भएर उसलाई आकाशको हाकिम भनियो है। अब आकाशको शक्तिको शासकको रूपमा काम गर्ने र मानिसहरूलाई परमेश्वरको योजना र अनन्त जीवनबाट तर्काउने शैतानको समय चाहिँ अब के हुनेछ? अन्त्य हुनेछ। मैले तपाईँलाई बारम्बार भनेको छु यो पुस्तक पढाउँदाखेरि, 7 वर्षको महासङ्कष्टकालमा चाहिँ टोटल्ली शैतानको शासन हुन्छ, ख्रिस्ट विरोधीको शासन हुन्छ। तर 7 वर्षको अन्तमा के हुनेछ? ख्रिस्ट विरोधी र झुटा अगमवक्ताहरूलाई नरकमा फ्याँकिनेछ। त्यसपछि शैतानलाई 1000 वर्षको लागि बाँधेर राखिनेछ, कैदखानामा राखिनेछ। अब यो समय हो यहाँनिर अब ढिलो हुने छैन भनेको यो समयको कुरा गरिएको है। यो समयको शैतान चाहिँ के हुनेछ अब सधैँको लागि, मतलब अब चाहिँ ऊ चाहिँ थन्किनेछ भनेर यहाँनिर बताउन खोजेको स्वर्गदूतले। यसको साथसाथै शैतानको मानिस वा ख्रिस्ट विरोधीले संसारको शासकको रूपमा भएको आफ्नो अधिकारको अन्त्यलाई पनि सामना गर्नुपर्नेछ। अहिलेसम्म ख्रिस्ट विरोधीले शासन गर्यो मानिसहरूलाई, दिनसम्म दुःख दियो, आफैलाई उसले ईश्वर घोषणा गर्यो, ख्रिस्टको नक्कल गर्यो यो 7 वर्षको बिचमा। तर अब चाहिँ त्यसको अन्त्य हुन जाँदैछ भनेको यहाँ अब ढिलो हुने छैन भनेको है। अब यहाँनिर हामीले ढिलो हुने छैन भन्ने कुरामा चाहिँ विशेष गरी केही अर्थहरू हामी बुझ्ने, दुईटा भएछ, माफ गर्नु दुईटा मात्र होइन, केही अर्थहरू हामी हेरौँ है त। सङ्कष्टकाल अब धेरै हुने छैन, किनकि 1000 वर्ष शासन र आखिरी इन्साफ नजिकै रहेको छ। बुझ्दै हुनुहुन्छ? स्वर्गदूतले अब ढिलो हुने छैन भनी बडो जोडसँग कडासँग बताएको कुराको केही अर्थहरू छ। त्यसको पहिलो अर्थ के रहेछ भन्दाखेरि सङ्कष्टकाल अब धेरै हुनेवाला छैन, सकिन लाग्यो। किन सातौँ तुरै बजेपछि अब अरू सङ्कष्टकाल धेरै लामो समय जाँदैन भन्न खोजेको। सातौँ अन्तिम तुरै हो नि त है। हुन त फेरि सातौँ कचौरा, 7 कचौरा खनिन बाँकी छ, तर फेरि एकदम क्रोनोलोजी अर्डरमा हुने होइन क्या, तुरैपछि कचौरा खन्याइने त्यस्तो भन्न खोजेको होइन। अब यो तुरैकै बिचमा कचौरा पनि खन्याइने कुरा चाहिँ हुनसक्छ, किनभने यो विशेष गरी दोस्रो जुन 3.5 वर्षको समय छ, पहिलो 3.5 वर्षमा चाहिँ मोहर खोलिसक्यो। अब दोस्रो 3.5 वर्षमा तुरै फुक्ने र 7वटा क्रोधको कचौरा खन्याउने चाहिँ एकैचोटि हुने कुराहरू हो।
तर अब एकैचोटि बताइँदैन, अलग अलग बताइन्छ बाइबलमा। त्यसको अर्थ चाहिँ एकदम क्रोनोलोजी मतलब एकदम अर्डरमा हुन्छ भन्न खोजेको चाहिँ होइन है, हामीले त्यसरी बुझ्नु भएन। यसको अर्थ चाहिँ समय नै समाप्त भयो भन्ने चाहिँ होइन है, अबदेखि थप ढिलाइ चाहिँ हुने छैन भनेर यहाँ बुझाउन खोजिएको। अनि सातौँ तुरैसँग सम्बन्धित अन्तिम घटनाहरू अब अघि बढ्छन्। र त्यस चौथोमा अन्तिममा के छ? परमेश्वरले प्रतिज्ञा गर्नुभएको न्याय निश्चित छ। मानिसहरूले परमेश्वरको न्याय ढिलो भएको जस्तो देख्न सक्छन्, तर परमेश्वरले आफ्नो समयअनुसार कार्य गर्नुहुन्छ। आमेन है। परमेश्वर जहिले पनि आफ्नो समयअनुसार काम गर्ने परमेश्वर हुनुहुन्छ। त्यही भएर हामी जहिले पनि परमेश्वरको समयलाई पर्खिने गर्छौँ है। परमेश्वरको समय चाहिँ जहिले पनि उत्तम हुन्छ। अनि यो न्यायको लागि पनि एउटा समय उहाँले तोक्नु भएको छ। परमेश्वर कहिले पनि हतारमा काम गर्नुहुन्न। हामी हतारिन्छौँ, हामी अतालिन्छौँ, हामी ढलपल हुन्छौँ, तर परमेश्वर जहिले पनि स्थिर हुनुहुन्छ, किनभने उहाँ जहिले पनि ठिक समयमा ठिक काम गर्ने परमेश्वर हुनुहुन्छ। अनि यो न्याय पनि तोकिएकै समयमा हुन्छ क्या। यसो हेर्दाखेरि शैतानले पो सबै कुरालाई अधिकार गरेको छ जस्तो, परमेश्वर अलिकति टाढा हुनुभएको जस्तो मानिसलाई फिल आउन सक्छ, तर वास्तवमा परमेश्वर जहिले पनि अधिकार भएको परमेश्वर हुनुहुन्छ, उहाँले नै न्याय गर्नुहुन्छ भन्ने कुरा हामी देख्छौँ। अब 10:6 दुईवटा गुणहरूलाई यहाँ प्रस्तुत गरेको छ। हेर्नुहोस् त, 6 पद हामीले पढ्यो भने सदा सर्वदा जीवित रहनुहुने तथा स्वर्ग र त्यसमा भएका कुराहरू, पृथ्वी र त्यसमा भएका कुराहरू, समुद्र र त्यसमा भएका कुराहरूलाई सृष्टि गर्नुहुनेको नाउँमा भनेर यहाँ चाहिँ दुईवटा गुणहरू परमेश्वरको के के छ भने, पहिलो चाहिँ उहाँलाई सृष्टिकर्ता परमेश्वर भनेर चिनाइयो। सृष्टिकर्ता परमेश्वर, हेर्नुहोस् त, स्वर्ग र त्यसमा भएका कुराहरू, पृथ्वी र त्यसमा भएका कुरा, समुद्र र त्यसमा भएका कुरा भनेपछि कुराहरूलाई सृष्टि गर्नुहुनेको नाउँ भनिएको छ नि त। भनेपछि स्वर्ग, पृथ्वी र समुद्र, यो तिनैवटा भूभागलाई, क्षेत्रलाई बनाउने परमेश्वरको नाउँमा स्वर्गदूतले शपथ खाए। दोस्रो चाहिँ उहाँको गुण के बताइएको छ? अनन्तीय परमेश्वर। तर सुरुमै भनियो सदा सर्वदा जीवित रहनुहुने भनेको इटर्नल गड है, अनन्तीय परमेश्वर। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? दुईवटा विशेषता उहाँको बताइयो यो 6 पदमा। एउटा चाहिँ he is creator, उहाँ क्रिएटर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। अर्को चाहिँ उहाँ अनन्तीय हुनुहुन्छ है, कहिले पनि अन्त नभएको। त्यही भएर अल्फा ओमेगा भन्ने शब्द चलाइयो, सुरु र अन्त्य नभएको भनेर चलाइयो है, आदि र अन्त्य पनि भन्ने शब्द उहाँको लागि चलाइयो। त्यसले के देखाउँदैछ? उहाँको सुरुवात पनि छैन, उहाँको अन्त्य पनि छैन। पृथ्वीको सुरुवात पनि छ, अन्त्य पनि छ। याद गर्नुहोस् है, पृथ्वीको सुरुवात पनि छ, अन्त्य पनि छ। मानिसको सुरुवात पनि छ, अन्त्य पनि छ। एक दिन मानिस बितेर जानुपर्छ। शैतानको सुरुवात पनि छ, अन्त्य पनि छ है। तर सुरु पनि नभएको, अन्त्य पनि नभएको को हुनुहुन्छ? ओन्ली गड, परमेश्वर मात्रै हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर सुरुवात बिना र अन्त्य नभएको परमेश्वर हुनुहुन्छ। हामीले आराधना गरेको परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ प्रिय। अब यो रहस्य के हो त त्यसो भए? 7 पदमा अघि हामीले पढिसक्यौँ है, 7 पदमा अब अगमवक्ताहरूलाई घोषणा गर्नुभए चाहिँ परमेश्वरको रहस्य पुरा भएछ, हुनेछ, हुनेछ, भइसकेको छैन, हुनेछ। What is this mystery? यो रहस्य के हो? अब अगमवक्ताहरूलाई परमेश्वरले यो रहस्य बताउनु भयो, बताउनु त भयो, तर उनीहरूको युगदेखि सो समय पर नै थियो। उनीहरूकै समयमा त्यो रहस्य के भएन? पुरा भएन। अनि जहिले पनि हामीले बाइबल पढ्दाखेरि यो कुरा ध्यान दिनुपर्छ, परमेश्वरले जुन व्यक्तिलाई जे कुरा देखाउनुहुन्छ त्यही समयमा कतिचोटि पुरा भएको छैन है। उसले विश्वासमा पुरा नभए तापनि उसले त्यो विश्वासमा त्यसलाई पक्रिएर त्यसलाई चाहिँ उसले भनौँ न आफ्नो जीवनबाट उसले त्यसलाई गुम्न दिनु चाहिँ हुँदैन। उदाहरणको लागि परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, मसिहाको प्रतिज्ञा, मोशालाई प्रतिज्ञा गर्नुभयो, दाउदलाई प्रतिज्ञा गर्नुभयो है। तर उनीहरूको समयकालमा मसिहा आउनु भएन। तर बाइबलले के भन्छ?
उनीहरूको समयमा येशू ख्रिस्ट आउनु नभए तापनि उनीहरूले आफ्नो विश्वास छोडेनन्। आमेन। यो गजबको कुरा हो क्या, बाइबलको कुरा चाहिँ। उनीहरूले प्रतिज्ञा गरे, सरी, उनीहरूले प्रतिज्ञा पाए, तर प्रतिज्ञा पाए तापनि प्रतिज्ञा गरिएको कुरा चाहिँ उनीहरूले उनीहरूको समयमा पाएनन् है। तर पनि उनीहरूले आफ्नो विश्वासलाई छोडेनन्। अब यहाँ अगमवक्ताहरूले यो रहस्यका कुराहरू बताए, तर त्यो रहस्य उनीहरूको समयमा पुरा चाहिँ भएको छैन। दानिएल 2 अध्यायको 44 पदमा यहाँ हामी हेऱ्यौँ भने, एकचोटि म यो पदलाई पढिहाल्छु। दानिएल 2 अध्यायको 44 पदमा, दानिएल 2 अध्यायको 44 पद यहाँ लेखिएको छ, यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिल्यै नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ है। अब यहाँनिर यहाँ के भनिएको छ, अगमवक्ता दानिएललाई पनि यहाँ रहस्य बताइयो है। तर त्यो रहस्य फेरि उनकै समयमा पुरा भएको होइन नि त, पछि गएर पुरा भएको छ है। आमोस 3 अध्यायको 7 पदमा हामीले पढ्यो भने यहाँ पनि परमेश्वरले के भन्नुहुन्छ, परमेश्वरले आफ्नो दास अगमवक्ताहरूलाई आफ्नो रहस्य नबताइकन उहाँले केही पनि गर्नुहुन्न भनेर बाइबलले भन्छ है। परमेश्वरले आफ्नो रहस्यलाई प्रकट गर्नुहुन्छ। परमेश्वर जहिले पनि आफ्नो लुकेका कुराहरू आफ्ना दासहरूलाई बताउने, खुलस्त पारिदिने परमेश्वर हुनुहुन्छ। अहिले अगमवक्ता यूहन्नालाई पनि उहाँले त्यो रहस्य खुलस्त पारिदिनु भयो, भविष्यमा हुने कुराहरू। यदि यूहन्नालाई त्यो रहस्य नबताएको भए आज बाइबलमा प्रकाशको पुस्तक हुने थिएन। त्यसकारण जहिले पनि त्यो रहस्य चाहिँ परमेश्वरले दिनुहुन्छ, तर त्यही समयमा नै पुरा हुन्छ भन्ने छैन, पछि परमेश्वरको टाइममा त्यो पुरा हुन्छ है। परमेश्वरले युगौँदेखि आफ्ना अगमवक्ताहरू मार्फत घोषणा गर्नुभएको उद्धार, न्याय र राज्य सम्बन्धी योजना अब के हुन्छ, अन्तत पुरा हुने निश्चित चरणमा पुगेको छ है। थुप्रै अगमवक्ताहरूले येशूको दोस्रो आगमनको विषयमा उनीहरूले त्यो रहस्यलाई बताए, तर त्यो रहस्य उनीहरूको समयमा पुरा भएन। अब कुन बेला पुरा हुन्छ? यो अन्तिम समयमा पुरा हुन्छ। अब हामीलाई पनि थाहा छैन कुन बेला हो यो अन्तिम समय। अहिले त हामी त्यो अन्तिम समयमा, त्यो सङ्कष्टमा हामी छैनौँ, हामी त यतै नै छौँ, तर हामी पनि पर्खिरहेछौँ, प्रभु तपाईँको रहस्य कहिले पुरा हुन्छ भनेर हामी पर्खिरहेका छौँ है। तर उहाँले पुरा गर्नुहुन्छ। आफ्ना दास अगमवक्ताहरूलाई घोषणा गर्नुभए चाहिँ ख्रिस्टले आफ्नो राज्य उहाँका जनहरूसँग खडा गर्नुहुनेछ है। विभिन्न यी पदहरूले हामीलाई भन्दैछ। पहिलो कोरिन्थी 4 अध्यायको 1 पद एकचोटि म पाठ गरिहाल्छु। पहिलो कोरिन्थी 4 अध्यायको 1 पद। यसरी मानिसले हामीहरूलाई ख्रिस्टका सेवक र परमेश्वरका रहस्यहरूका, हेर्नुहोस् है, परमेश्वरका रहस्यहरूका के ठान्नुपर्छ? भण्डारे ठान्नुपर्दछ। तपाईँ र म परमेश्वरका रहस्यहरूका भण्डारे हो के? परमेश्वरले हामीलाई केही कुरा जिम्मा दिनुभएको छ। उहाँले हामीलाई आफ्नो राज्य बनाउनु भएको छ। अनि जहाँ राज्य छ त्यहाँ राजा हुनुहुन्छ। हाम्रो जीवनमा राज्य गर्ने को हुनुहुन्छ? येशू राजा हुनुहुन्छ। अनि उहाँले हामीमा राज्य गर्नुभएको कुरा यो रहस्य हो, यो संसारको मानिसले बुझ्दैन है। अब त्यही भएर संसारको मान्छेले कतिचोटि क्रिस्चियनहरूलाई मूर्ख भन्छन्, बौला भन्छन्। कारण चाहिँ के भने यो रहस्य हो क्या, बुझ्दैन। शारीरिक आँखाले, शारीरिक दृष्टिकोणले यो रहस्यलाई बुझ्नै सकिँदैन। जसले चाखेको छ, जसले अनुभव गरेको छ, उसले मात्रै यो कुरा बुझ्ने हो। त्यही भएर परमेश्वरले आफ्नो जनहरूसँग उहाँको राज्य के गर्नुभएको छ? खडा गर्नुहुनेछ, खडा गर्नुहुन्छ। उहाँले तपाईँलाई र मलाई पनि उहाँको राज्यमा हिस्सा दिनुभएको छ है। पहिलो कुरा त हामी नै राज्य हो, ख्रिस्ट हामीमा राज्य गर्नुहुन्छ, यो भौतिक संसारमा होइन, हामीमा राज्य गर्नुहुन्छ। दोस्रो चाहिँ फेरि हामी उहाँसँग भएर यस पृथ्वीमा एक दिन के गर्नेछौँ? राज्य गर्नेछौँ है।
अरू पदहरू यहाँ हामीले हेऱ्यौँ भने अरू पनि छ। एफिसी 1 अध्यायको 9 अनि 10 पदमा पनि पावलले यो कुरालाई स्पष्ट पारेका छन्, किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रिस्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ। उहाँको इच्छाको रहस्य है। अब हामी कोही पनि अज्ञात छैनौँ क्या, अज्ञात छैनौँ। परमेश्वरले के चाहनुहुन्छ, परमेश्वरको इच्छा के हो है, what is God's will, now we know everything. हामीलाई थाहा छ, किनभने परमेश्वरले हामीलाई त्यो खुलस्त पारिदिनु भएको छ। अब त्यो भएर उहाँले भन्नुभयो उहाँको इच्छाको रहस्यहरू हामीलाई जान्न दिनुभएको छ है। के आज कोही तपाईँ यस्तो कन्फ्युजमा हुनुहुन्छ, हो परमेश्वरको इच्छा के होला, परमेश्वर के चाहनुहुन्छ होला, मेरो जीवनमा के चाहनुहुन्छ भनेर अझै पनि कन्फ्युज हुनुहुन्छ कि? कन्फ्युज हुनु पर्दैन। अब उहाँले हामीलाई जान्न दिनुभएको छ, जान्न दिनुभएको छ। उहाँले आफ्नो पवित्र आत्मा हामीभित्र हालिदिनु भएको छ र उहाँको जीवित वचन पनि हामीसँग छ। यो कुराले हामीलाई आज उहाँको इच्छाको रहस्य जान्ने हामीलाई तुल्याएको छ है। त्यसकारणले यी पदहरूले हामीलाई कुरा सिकाउँछ। यहाँनिर कलस्सी 2 अध्यायको 2 पदमा हामीले पढ्यो भने कलस्सी 2 को 2 पदमा हामी के देख्छौँ भन्दाखेरि, म यसलाई पनि एकचोटि पाठ गरिहाल्छु। कलस्सी 2 को 2 पद यहाँ लेखिएको छ कि प्रेममा एकसाथ बाँधिएर तिनीहरूका हृदय प्रोत्साहित होऊन् र पक्का समझका परिपूर्णताको सम्पत्ति र परमेश्वरका रहस्यको ज्ञान। हेर्नुहोस् अगेन यहाँ पावलले के भन्दैछन्, रहस्यको ज्ञान है, रहस्यको ज्ञान के गर्नुभयो, अर्थात् ख्रिस्टलाई प्राप्त गरून्। भनेपछि यो रहस्य नै को हुनुहुँदो रहेछ त भने ख्रिस्ट हुनुहुँदो रहेछ, उहाँको राज्य हो। भनेपछि उहाँले हामीलाई यो जान्न दिनुभएको छ है। तर यो कहिले पुरा हुन्छ आश्चर्यिक रूपमा यो सबै कुरा भन्दाखेरि यो समयमा, अब ढिलो हुने छैन, अब ढिलो हुने छैन। सातौँ तुरै बज्दाखेरि परमेश्वरको त्यो रहस्य अब के हुनेछ, पुरा हुनेछ। परमेश्वरले इतिहासभरि आफ्ना अगमवक्ताहरूद्वारा घोषणा गर्नुभएको योजना अब अन्तिम चरणमा पुगेर पुरा हुनेछ। अगमवक्ताहरूद्वारा घोषणा गर्नुभएको त्यो सबै है रहस्यका कुराहरू अब यो अन्तिम चरणमा गएर के हुन्छ, पुरा हुन्छ। अब हामी तेस्रो भागलाई पनि हेरौँ। आज हामी यो 10 अध्यायलाई कम्प्लिट गर्नेछौँ। यूहन्नालाई सानो पुस्तक दिएको छ यहाँनिर। अब हेर्नुहोस् त, तब स्वर्गबाट मैले सुनेको आवाजले मलाई फेरि यसो भन्यो, 10 अध्यायको 8 देखि 11 पद है, जाऊ समुद्र र जमिनमा उभिने दूतको हातमा भएको खुला चर्मपत्रको मुठो ल्याऊ। भनेपछि परमेश्वरको आवाज यूहन्नालाई आउँदैछ। के भनिएको छ? जुन स्वर्गदूतको हातमा त्यो चर्मपत्रको खुल्ला मुठो छ त्यसलाई गएर ल्याऊ ल्याऊ भनेर परमेश्वरले यहाँनिर के भन्नुभएको छ यूहन्नालाई, त्यो लिनको लागि भन्नुभयो। अनि म स्वर्गदूत कहाँ गएँ र त्यो सानो चर्मपत्रको मुठो मागेँ, अनि तिनले मलाई भने, यो ल्याऊ र खाऊ, यसले तिम्रो पेट अमिलो गराउनेछ तर तिम्रो मुखमा चाहिँ त्यो मह जस्तै गुलियो हुनेछ। भनेपछि दुई किसिमको अनुभव छ, अहिले हामी यसलाई सिक्नेछौँ। खाँदाखेरि मुखमा चाहिँ गुलियो लाग्छ अरे त्यो चर्मपत्रको मुठो खाँदा, तर पेटमा चाहिँ त्यसले के गर्छ, अमिलो है, अमिलो अथवा तितो, स्वाद बिनाको भनेको एकदम स्वाद दिने खालको होइन, एकदम कडुवापन, डाइजेस्ट गर्न गाह्रो भन्न खोजेको। मैले ती स्वर्गदूतको हातबाट त्यो सानो चर्मपत्रको मुठो लिएँ र खाएँ, मेरो मुखमा त्यो मह जस्तै गुलियो भयो, तर त्यो खाएपछि मेरो पेट चाहिँ अमिलो भयो। तब मलाई यो भनियो, तिमीले धेरै मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूका विषयमा फेरि अगमबानी बोल्नुपर्नेछ। आमेन है। 8 देखि 11 पदका कुराहरू हामीले पढेका छौँ। अब हामी यसलाई अलिकति व्याख्या हेरौँ। यो चर्मपत्रको मुठो, स्वर्गदूतको हातमा भएको खुल्ला चर्मपत्रको मुठोको बारेमा हामी यहाँ हेर्छौँ। हामीले स्वर्गदूतको परिचय र उद्देश्यलाई विचार गरिसकेका छौँ होइन। स्वर्गदूतको परिचय हामीले हेऱ्यौँ र उसको उद्देश्यलाई पनि हामीले हेरिसक्यौँ। अब उनको हातमा खोलिराखेको एउटा सानो चर्मपत्रको मुठो यूहन्नाले देखेका छन्।
अब 10 अध्यायको 2 पदमा अस्ति नै हामीले पढिसकेका छौँ, फेरि एकचोटि त्यो 2 पदमा म पढ्छु। तिनको हातमा खोलिराखेको एउटा सानो चर्मपत्रको मुठो थियो। हेर्नुहोस्, सानो चर्मपत्रको मुठो कसको हातमा छ? प्रेरित यूहन्नाको हातमा। 7वटा मोहर लगाइएका चर्मपत्रको मुठो भन्दा यो सानो चर्मपत्रको मुठो बेग्लै पुस्तक हो भनी विद्वानहरूले बताएका छन्, किनकि यसलाई सानो भनिएको छ। अब याद गर्नुहोस् है, तपाईँले जो सुरुदेखि सिक्दै आउनुभयो, 5 अध्यायमा 7वटा मोहर लगाइएको चर्मपत्रको मुठो पनि स्वर्गदूतको हातमा थियो, तर त्यो कसैले खोल्न सकेनन्। अनि थुमाले त्यो चर्मपत्र लिएर त्यहाँ चाहिँ त्यसलाई खोल्न सुरु गर्नुभएको हामी देख्छौँ। तर यहाँ भनेको चर्मपत्रको मुठो फरक हो, त्यो चाहिँ मोहर लगाइएको थियो, यो चाहिँ खुल्ला छ। अनि यसलाई चाहिँ सानो भनेर पनि शब्द चलाइयो है, यसमा मोहर पनि लागेको छैन। तसर्थ यो खुल्लै छ र यसमा भएको ज्ञान स्वर्गदूतले बाँड्नेछन्। अब खुल्ला शब्दले जनाउँछ यूहन्नाले सो चर्मपत्रको सन्देश लुकाउनु हुँदैन है, लुकाउन मिल्दैन भन्न खोजेको यहाँ। अब स्वर्गदूतले आफ्नो दाहिने खुट्टा समुद्रमा र देब्रे खुट्टा जमिनमा राखे। यसो गर्दा उनले सारा संसारमाथि आफ्नो अधिकार भएको जनाउँछन्, किन परमेश्वरले यो स्वर्गदूतलाई एउटा अधिकार दिएर पठाउनु भयो क्या, तिमीले पृथ्वीमा र समुद्रमा पनि तिमीले अधिकार गर। वास्तवमा पृथ्वी र समुद्रमा अधिकार गर्ने भनेको ख्रिस्ट हुनुहुन्छ, तर हामीले हेरिसक्यौँ यो स्वर्गदूत चाहिँ ख्रिस्टको प्रतीक हो, ख्रिस्टलाई झल्काउने व्यक्ति हो, झल्काउने स्वर्गदूत हुन्। त्यो भएर उनलाई पनि अधिकार दियो, तिमीले पृथ्वी र समुद्रमा के गर्नु, अधिकार गर्नु। भनेको अर्थ उनको सन्देश जुन अब उनले यो चर्मपत्रको मुठो खोलेर जुन सन्देश दिन्छन् त्यसले चाहिँ सम्पूर्ण सृष्टिलाई के गर्नेछ, असर पार्नेछ भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। यो खोलिएको छ र यसमा उल्लेखित घटनाहरू अब पुरा हुनै लागेका छन्। अब मुख्य विषय चाहिँ यही हो कि यो सानो चर्मपत्रको मुठोको विशेषता छ, जुन कुरालाई हामी 8 देखि 11 पदहरूमा हेर्छौँ यहाँनिर है। अब यहाँ के भनिएको छ त यूहन्नालाई, यो लेऊ र खाऊ। पहिला चाहिँ परमेश्वरले भन्नुभयो जाऊ गएर लिऊ भन्नुभयो, अनि उनी स्वर्गदूत कहाँ पुग्छन्। स्वर्गदूत कहाँ पुगिसकेपछि अब स्वर्गदूतले के भन्छन्, यो लेऊ र खाऊ है, यसलाई लेऊ अनि तिमी यसलाई खाऊ भनेर यहाँ चाहिँ भनिएको छ। अब यूहन्ना यहाँ आज्ञाकारी भई स्वर्गदूतको नजिक गएर त्यो सानो चर्मपत्रको मुठो मागे, यिनले मागे र स्वर्गदूतले उनलाई त्यो दिन्छन् र त्यसलाई खानु भनी आज्ञा गर्छन्। अब खानु भन्नाले ग्रहण वा स्वीकार गर्नु भन्ने हुन्छ होइन, म त्यसलाई लिँदैछु, I accept है, म लिन्छु, म ग्रहण गर्छु त्यसलाई भनेको नि त खानु भनेको है। यसले तिम्रो पेट अमिलो गराउनेछ तर तिम्रो मुखमा चाहिँ त्यो मह जस्तै गुलियो हुनेछ। आफूलाई भनिएको जस्तै यूहन्नाले गर्छन् र स्वर्गदूतले भने झैँ भएको अनुभव यहाँ गर्छन्। उनले खाँदाखेरि मुख गुलियो, पेट चाहिँ अमिलो भयो। सानो चर्मपत्रको मुठा मुखमा चाहिँ मह जस्तै गुलियो थियो र खाएपछि यूहन्नाको पेट चाहिँ अमिलो भयो। अब यो चर्मपत्रको मुठोका वचनहरू स्वीकार गर्ने मानिसलाई दुई प्रकारको अनुभव हुने कुरा होइन, एउटा चाहिँ मुखमा मह जस्तै गुलियो, दोस्रो चाहिँ पेटमा अमिलो अमिलो अनुभव, दुईटा अनुभव छ है। अब अहिलेसम्म चाहिँ हामीलाई यो खाँदाखेरि मिठो मात्रै लागेको छ, पेटमा अमिलो जस्तो त भएको छैन, मिठै लाग्छ। तर यूहन्नालाई चाहिँ यहाँ के भएको छ, मिठो मात्र होइन, तल पुगेपछि यसले गर्ने असर चाहिँ अमिलो लाग्यो अरे के। हामी अलिकति यसको व्याख्या हेरौँ है त। अब वास्तवमा यहाँनिर है यो जुन वचन उनलाई दिएको छ यसले चाहिँ हामीलाई के अर्थ राख्छ त भन्दाखेरि परमेश्वरको सत्य प्राप्त गर्नु आनन्ददायी हुन्छ क्या। यसले दुईवटा पक्षलाई देखाउँछ। यो वचन हामीले पाउँछौँ नि, वचन हामीले पाउँदाखेरि हाम्रो लागि एकदम आनन्दै आनन्द हुन्छ, किनभने ओहो म निराश थिएँ, परमेश्वर मसँग वचनबाट बोल्नुभयो, ओहो म चाहिँ के गरौँ कसो गरौँ भनेर परमेश्वरको इच्छा खोज्दै थिएँ, उहाँले मलाई है डिरेक्सन दिनुभयो, मलाई उहाँले अगुवाई गर्नुभयो भनेर हामी एकदम आनन्दित हुन्छौँ। आज मसँग यो वचनद्वारा बोल्नुभयो, यो शनिबारको सेवामा मसँग यसरी बोल्नुभयो, यो आइतबार प्रभुले मलाई यसरी वचनद्वारा बोल्नुभयो, मैले क्वाइट टाइममा समय बिताउँदै गर्दाखेरि वचनद्वारा यसरी बोल्नुभयो। हामीलाई के हुन्छ, त्यसले आनन्दित तुल्याउँछ। अनि धेरैचोटि मेरो पर्सनल एक्सपिरियन्स पनि यो छ, जब जब म निराश हुन्छु कतिचोटि होइन, विभिन्न परिस्थितिले गर्दाखेरि मनमा एकदम तनाव विचलित पार्ने कुराहरू आउँछ, जब म परमेश्वरको वचनको अगाडि जान्छु, वचनले मलाई एकदम भित्र ऊर्जा दिन्छ, शक्ति दिन्छ है, एकदम भित्र मलाई चाहिँ एक किसिमले आनन्द दिन्छ क्या। त्यो वचन आइसकेपछि अब जेसुकै होस् है, what ever happens, जेसुकै होस् केही फरक पर्दैन भन्नेमा मलाई पुर्याउँछ त्यसले है। त्यो अनुभव मैले धेरैचोटि पाएको छु। कहिले कहिले म एकदम निराश भएर अब गिभअप गर्नुपर्छ क्या, सकिँदैन कि क्या हो भन्ने अवस्थामा पनि पुगेको छु म। अनि त्यति बेला यो वचन मेरो लागि धेरै ठुलो आनन्दको कारण बनेको छ है। तर दोस्रो पक्ष चाहिँ के हो भन्दाखेरि त्यसले विशेष गरी अब यूहन्नालाई हामीले हेर्दाखेरि चाहिँ उनले अब गएर फेरि घोषणा गर्नुपर्छ के को विषयमा, न्याय र विपत्तिको बारेमा। कसलाई, त्यो पनि राजाहरूलाई, शासकहरूलाई भन्ने शब्द चलाइयो नि यहाँनिर होइन, 11 पदमा। त्यहाँ फेरि म पढ्छु है 11 पद। तब मलाई यो भनियो, तिमीले धेरै मानिसहरू, जातिहरू, भाषाहरू, राजाहरूका विषयमा फेरि अगमबानी बोल्नुपर्नेछ। के को विषयमा अगमबानी भन्दाखेरि न्यायको विषयमा, न्यायको विषयमा अगमबानी, दण्डको विषयमा अगमबानी, परमेश्वरले इन्साफ गर्ने विषयमा अगमबानी बोल्नु सजिलो कुरो होइन। त्यसको लागि फेरि उनले सतावट, कष्ट, विपद, आपद सहनु पर्ने हुन्छ। हो, त्यो कारणले गर्दा पेटमा चाहिँ कस्तो भयो भनिएको छ, अमिलो भनेको कुरा बुझ्दै हुन्छ, त्यो भन्न खोजेको। अब इजकियलले पनि सेम अनुभव पाएका छन् क्या। इजकियलले पनि अहिले यहाँ प्रेरित यूहन्नाले पाएकै अनुभव इजकियलले पनि पाएका छन्। यस चिन्हात्मक क्रियाकलापको अर्थ बुझ्नका लागि इजकियलको पुस्तकलाई हामी हेर्न सक्छौँ। अब अहिले यो पुरै म अध्याय त पढ्न टाइम धेरै लाग्छ, म यहाँ भएको कुरालाई मात्रै व्याख्या गर्न चाहन्छु। अब यहाँ चाहिँ 2 र 3 अध्यायमा हामीले इजकियलको पुस्तक है 2 र 3 अध्यायमा हेऱ्यौँ भने यूहन्नाको अगमबानी जस्तै अनुभव चाहिँ इजकियलले पनि उल्लेख गरेका छन् है, उनले पनि त्यो उल्लेख गर्छन्। इजकियललाई पनि चर्मपत्रको एउटा मुठो दिइएको थियो जहाँ विलाप, चेतावनी र विपदका वचनहरू लेखिएका थिए। अब इजकियल 2 अध्यायको 9 र 10 पदमा त्यो कुरा यहाँ देख्न सकिन्छ। एकचोटि म यो सट्ट यो खण्ड पढिहाल्छु। 2 अध्यायको इजकियल 2 अध्यायको 9 र 10 पद है, यहाँनिर इजकियललाई पनि दिएको छ, हेर्नुहोस् त। तब मैले हेरेर एउटा हात मतिर पसारेको मैले देखेँ, त्यसमा एउटा मुठ्ठा थियो। हेर्नुहोस्, मुठ्ठो थियो। यूहन्नाले पाएकै अनुभव जो उहाँले मेरै सामु खोलेर फिजाइदिनु भयो, त्यसका अगाडि र पछाडि दुवैतिर शोक, विलाप र विपत्तिको कुरा लेखिएका थिए। अनि 3:1 पनि पढिहाल्छु है त। अनि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, तेरो सामुन्ने भएको कुरा खा, यो मुठो खा। तब गएर इस्राएलको घरानालाई भन्, यसैले मैले मेरो मुख खोलेँ र उहाँले त्यो मुठो मलाई खानलाई दिनुभयो है। अब खाइसकेपछि उनलाई कस्तो भयो त, त्यहाँ तल लेखेको छ 3 पदमा। त्यसपछि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, मैले तँलाई दिएको यो मुठो खा र यसले तेरो पेट भर। यसैले मैले यो खाएँ र यो मेरो मुखमा महजै गुलियो भयो। हेर्नुहोस् है, महजै गुलियो भयो। अब यहाँ इजकियललाई पनि त्यही अनुभव उनले पाएका छन्, महजै मिठो। तर गएर फेरि अब उनले मान्छेहरूलाई चेतावनी दिनुपर्ने छ, विलापका कुराहरू, विपदका कुराहरू, परमेश्वरको क्रोधका कुराहरू बताउँदाखेरि त्यो उनको लागि के हुन सक्छ? अमिलो। कसरी गएर बोल्ने? मान्छेले सुन्दैनन्, पत्याउँदैनन्। वचन बोल्ने मान्छेलाई तिरस्कार हुन्छ। परमेश्वरको सत्य वचन बोल्ने मान्छेलाई कसैले पनि मन पराउँदैन आजभोलि है। तितो वचन, अब कडा वचन बोल्ने मान्छेलाई मन पराउँदैन। जे भनेको छ होलाई हो, होइनलाई होइन भन्नेलाई मन पराउँदैनन्। अब एकदम sugar coated gospel, sugar coated message भन्छ क्या, चिनीले गुलियो बनाएको मेसेज बोल्यो भने सबले मन पराउँछन्। तर वचन चाहिँ सुगर कोटेड होइन, सल्ट कोटेड हुनु पर्यो।
नुनले स्वादिलो पारेको वचन हुनुपर्छ हाम्रो वचन चाहिँ है। यो वचन चाहिँ सुगर कोटेड भयो भने त्यो खतरा हो। सुगरले के गर्छ? चिनीले चिनी रोग ल्याउँछ है। अनि चिनी हालेको हरेक कुरा बिग्रिन्छ, चिनीले सडाउँछ, तर नुनले सडिनदेखि जोगाउँछ। हालेलुया। सो तपाईँको र मेरो वचन, तपाईँको र मेरो सेवा, तपाईँको र मेरो सुसमाचार चाहिँ सुगर कोटेड होइन है। मान्छेलाई मक्ख पार्ने, मान्छेलाई फकाउने, फुस्लाउने है, त्यो होइन। मान्छेलाई जे वचन छ, परमेश्वरको वचन, त्यो खुलस्त भन्न सक्ने हिम्मत हामीले जुटाउनुपर्छ। हो, यही हो। त्यसकारण उनीहरूलाई पेटमा अमिलो भयो भन्न खोजेको त्यो है। अब यहाँनिर इजकियललाई गाह्रो छ त्यो कुरा, तर पनि उनले गर्नु पर्यो। अनि युहन्नालाई पनि गाह्रो छ त्यो कुरा, तर पनि उनले के गर्नु पर्यो? गर्नु पर्यो। अब यहाँनिर यो खा भन्ने कुरा छ नि, खा भन्दाखेरि जबरजस्ती खान लगाएको चाहिँ होइन। युहन्नाले आफै खुसी साथ खान्छन्। अनि जब हामी परमेश्वरको कुरा खुसी साथ खान्छौँ नि, त्यो मात्रै हाम्रो लागि मह जस्तो गुलियो हुन्छ है। भजन सङ्ग्रह 19 पढ्यो भने परमेश्वरको वचनलाई तीनवटा कुरासँग तुलना गरिएको छ। एउटा चाहिँ परमेश्वरको वचन महभन्दा गुलियो, महभन्दा मिठो भनिएको छ। दोस्रोमा परमेश्वरको वचन सुनभन्दा पनि बहुमूल्य भनिएको छ। तेस्रोमा परमेश्वरको वचन दुधभन्दा पनि पोषणदायक भनिएको छ है। त्यसकारण जहिले पनि याद गर्नुहोस्, यो कति बेला हाम्रो लागि सुनभन्दा बहुमूल्य बन्छ, कति बेला हाम्रो लागि दुधभन्दा पोषणदायक बन्छ, कति बेला हाम्रो लागि यो महभन्दा मिठो हुन्छ, जब हामी आफ्नै इच्छाले है त्यसलाई स्वीकार गर्छौँ। जबरजस्ती होइन। जबरजस्ती बाइबल पढेर केही फाइदा छैन। आफ्नो खुसीले तपाईँ परमेश्वरको वचन पढ्नुहोस्, त्यसले तपाईँको लागि मह जस्तै मिठो स्वाद यसले दिन्छ प्रिय है। महको स्वाद हामी सबैलाई थाहा छ, हाम्रो मुखमा आउँदा त्यसले मुखलाई मिठो बनाइदिन्छ। यो हाम्रो लागि मह जस्तै मिठो हुन सक्छ यदि हामी खुसी साथ स्वइच्छाले गर्छौँ भने। आशिषका प्रतिज्ञाहरू भएकाले परमेश्वरको वचन के छन्? गुलिया छन्। किनभने यहाँ प्रतिज्ञा छ, प्रतिज्ञा छ, आशिषका कुराहरू, उन्नतिका कुराहरू, हाम्रो भलाइका कुराहरू है। परमेश्वरको योजना जहिले नै हाम्रो के हो? भलाइ भनेको छ, नोक्सानी होइन। भजन 19:10 पढिहाल्छु म एकचोटि, म सर पढ्न चाहन्छु। 19 अध्यायको 19:10 पद है। भजन सङ्ग्रह 19:10 यसरी यहाँ लेखेको छ, सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टप्कने महभन्दा बढी गुलिया छन्। हेर्नुहोस्, परमेश्वरको वचन है, परमेश्वरको वचन चाहिँ यति मिठो छ, यति गुलियो छ, यति स्वादिलो छ भनेर यहाँ भजनकारले भनेका छन्। 119:3 पद पनि, तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गहरूमा तिनीहरू हिँड्छन् है। यहाँ चाहिँ परमेश्वरको मार्गमा तिनीहरू हिँड्छन् अनि कुनै किसिमको अधर्म गर्दैनन् भनेर यहाँनिर चाहिँ परमेश्वरको वचनले हाम्रो जीवनलाई एउटा सेप, एउटा ठिक मार्गमा हिँडाउने कुरा है। मिठो कुराले जहिले पनि ठिक मार्गमा हिँडाउँछ। अनि यर्मियाको पुस्तक पनि 15 अध्यायको 16 पदलाई एकचोटि पढिहालौँ। यर्मिया 15 अध्यायको 16 पदमा, जब तपाईँका वचनहरू आए ती मैले खाएँ। हेर्नुहोस् है, यर्मियालाई पनि त्यो एक्सपिरियन्स छ, अनुभव छ। अनि के भयो? ती मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनकि तपाईँको नाउँले म कहलाइन्छु, हे सर्वशक्तिमान परमप्रभु परमेश्वर। हेर्नुहोस्, तपाईँको वचन जब आए ती मैले खाएँ र मेरो लागि के भयो रे त्यो? त्यो चाहिँ हृदयलाई आनन्द दिने कुरा भयो है, हृदयलाई आनन्द दिने कुरा। यस भनेपछि परमेश्वरको वचन जब हामी खुसी साथ अध्ययन गर्छौँ, यसले हामीलाई के दिन्छ? आनन्द दिन्छ है। There is joy in the word of God. परमेश्वरको वचनमा आनन्द छ। यहुदी गुरुहरूले ढुङ्गाको पाटीमा भुटेको पिठो र मह मिसाई हिब्रू भाषाको क ख ग घ लेख्ने गर्थे रे।
लेख्ने गर्छन् रे। यहुदी गुरुहरूले चाहिँ ढुङ्गाको पाटीमा, शिलापाटीमा के गर्छन्, भुटेको पिठो र मह मिसाएर हिब्रू भाषाको क ख ग घ लेख्छन्। अब पिठोमा मह हालेपछि त्यो अलिकति गिलो गिलो हुन्छ नि, त्यसले क ख ग घ लेख्छन् रे क्या त्यो पाटीमा। किन भन्दाखेरि जब बालकले क ख ग घ भनेर उसले पढ्थ्यो, घोक्न सक्थ्यो, उसले क भनेर होइन त्यो याद गर्ने बित्तिकै त्यो उसले चाट्न पाउँथ्यो है। ख भनेर उसले याद गर्दाखेरि ख पनि चाट्न पाउँथ्यो, ग भनेर याद गर्दा ग पनि खान पाउँथ्यो, चाट्न पाउँथ्यो। यसरी उनीहरूले त्यो मिठो कुरालाई भुटेको पिठोमा महले मिठो बनाएको कुरा चाहिँ खाँदाखेरि बच्चालाई कति स्वाद पर्छ जिब्रोमा है, स्वाद पर्छ नि त। अब जस्तै बच्चा जन्मिने बित्तिकै कतिवटा देशमा चाहिँ मह चटाइन्छ अरे, विशेष गरी यहुदीहरूको सन्दर्भमा हामीले हेऱ्यौँ भने चाहिँ मह चटाइन्छ अरे, किनभने उसको जीवनभरि सधैँ यो मिठास, त्यो आनन्द रहिरहोस् भन्ने अर्थमा हो नि त। अब मैले सुनेको हाम्रो होइन मगर जाति हुनुहुन्छ नि हाम्रो नेपालमा, मगर जातिलाई चाहिँ जन्मिने बित्तिकै जाँड चखाइन्छ अरे। जाँड चाख्छ अब, किनभने अब त्यो जाँड भनेको मगर जातिमा एकदम चल्ने कुरा हो नि त होइन। अब जन्मेदेखि नै त्यो चटाएपछि जीवनभरि उसले त्यो खान पाउँछ भन्ने कुरा हो नि त त्यहाँनिर है। अब हाम्रो लागि चाहिँ परमेश्वरको वचन मिठो छ। हामी अरू कुरा चाखेर हाम्रो जीवनलाई मिठो बनाउँदैनौँ, हामी यो वचन नै हाम्रो लागि महभन्दा मिठो छ। त्यसकारण यूहन्नाको चर्मपत्र खाने अनुभव चाहिँ त्यस्तै हुनेछ है, यहाँनिर त्यस्तै हुनेछ, मिठास दिने, मुखलाई मिठास दिने, तर अमिलो पनि, किनभने यसले पापलाई सहँदैन क्या। याद गर्नुहोस्, वचन खाँदा मिठो तर पालन गर्दा के छ, गाह्रो छ, त्यही भएर पेटमा अमिलो है। वचन हामीभित्र आइसकेपछि यसले हामीभित्र युद्ध गर्छ। यो तरबार हो नि त, तरबारले के गर्छ, युद्ध गर्छ, तरबारले काट्छ, घोच्छ, हिब्रू 4:12, चुर चुर पार्छ, वार पार छेड्छ भनेको छ। किन? हामीभित्र धेरै अशुद्धताका कुराहरू, अपवित्रताका कुराहरू, सांसारिकपनका कुराहरू हामीभित्र अझै पनि बास गरेका छन्। हो त्यसलाई कसरी निकाल्ने त भन्दा यो वचनभित्र पठाएर यसले गएर आफ्नो काम गर्छ। अनि हाम्रो लागि यो कस्तो हुन्छ रे, यो चाहिँ हाम्रो लागि है अमिलो। सुसमाचार ग्रहण गर्नेलाई येशू ख्रीष्टबाट पाप क्षमा मिठो हुन्छ। ध्यान दिनुहोस् है, आज हाम्रो मण्डलीमा विश्वासीहरूलाई पनि यो कुरा लागू हुन्छ। सुसमाचार ग्रहण गर्दाखेरि उनीहरू एकदम उत्साहित भएर गर्छन्, किनभने पाप क्षमा हुने कुरा मिठो। तर उसको सन्देश अरूले ग्रहण नगर्दा र खेदो सहनु पर्दा त्यो कस्तो हुन्छ, अमिलो हुन्छ। किनभने सुसमाचार सुनेपछि, विश्वास गरेपछि उसलाई समाजले घृणा गर्छ, आफन्तहरूले घृणा गर्छन्। अब यूहन्नाको समयमा त मारिदिन्थे, सुसमाचारलाई स्वीकार गरेकोले गर्दा उनीहरू बलिदान हुनुपर्थ्यो है। अनि त्यो हुँदाखेरि चाहिँ उनीहरूलाई के हुन्छ, त्यो अमिलो, अमिलो, त्यो चाहिँ अमिलो, अमिलो स्वाद यूहन्नाले त्यस बेला अनुभव गर्नेछन्। तब उनले फेरि अगमबानी बोल्नुपर्नेछ। यहाँनिर 11 पदमा हामीले हेऱ्यौँ नि त, फेरि अगमबानी गर्नुपर्छ भनेर यूहन्नालाई भनिएको छ। फेरि शब्दको अर्थ उनले सो अगमबानी दोहोऱ्याउनुपर्छ है, दोहोऱ्याउनुपर्छ। अब त्यो दोहोऱ्याउनु भनेको गाह्रो छ नि त। राजाहरूलाई गएर अगमबानी बोल्न सजिलो छैन नि त। राजाहरूलाई गएर पश्चाताप गर, येशू चाँडै आउँदै हुनुहुन्छ, राजालाई तपाईँ पापी हो भनेर भन्न गाह्रो छ। त्यही भएर यो पेटमा पुग्दा अमिलो अनुभव भयो उनलाई भनेको है। यहाँनिर 11 पदमा त्यसको व्याख्या गरिएको छ, 10 पदको व्याख्या 11 पदमा छ है। अहिले यूहन्नाले आफूले देखेका सुनेका कुरा लेखेका छन् र त्यसलाई उनी अगमबानी भन्छन्। तर अब उनले धेरै मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूका विषयमा गएर फेरि के गर्नुपर्नेछ, बोल्नुपर्नेछ। सो चर्मपत्रले आज्ञाकारीलाई महिमा र अटेरीलाई चाहिँ सजाय तोकेको हुन्छ है। आज्ञाकारीलाई यो खाँदाखेरि महिमाको कुरा छ, आशिषको कुरा छ, तर खाएपछि अनाज्ञाकारी भयो, ढिट भयो भने चाहिँ के हुन्छ, त्यो अमिलो हुन्छ है। त्यसको स्वाद चाहिँ हाम्रो लागि कडा हुन्छ, सजाय तोकिन्छ। यूहन्नालाई स्वर्गदूतले दुईपल्ट चर्मपत्र लिनलाई आज्ञा दिए र यूहन्नाले सो मानेका हामी देख्छौँ। हामी आजको अन्तिम स्लाइडमा छौँ, यो अध्यायको अन्तिम र आजको लागि अन्तिम स्लाइड हो यो।
सानो चर्मपत्रको मुठो खाएको चिन्हले सुझाव दिन्छ कि अगमवक्ता यूहन्ना अगमबानी सन्देशमा पूर्ण रूपमा डुब्नुपर्छ। हेर्नुहोस् है, अगमवक्ताको काम के हो? वचन बोल्ने, घोषणा गर्ने, अगमबानी गर्ने। त्यसमा उनी पूर्ण रूपमा चाहिँ डुब्नै पर्छ। त्यही भएर उनले खानु पर्यो, त्यसलाई आफ्नो बनाउनु पर्यो। हामीले देख्यौँ कि सातवटा मोहर लागेको चर्मपत्रको मुठोले मानिसहरूलाई उद्धार गर्ने परमेश्वरको उद्देश्यलाई पुरा गर्छ। तर यहाँ उल्लेखित सानो चर्मपत्रको मुठोले परमेश्वरको ईश्वरीय उद्देश्यको परिपूर्तिलाई पुनः जोड दिएको देखिन्छ। यूहन्ना चाहिँ अगमबानी सन्देशमा पूर्ण रूपमा डुब्नु परेको थियो। यसो गर्दा आफूमा मिश्रित भावनाहरू उत्पादन भएको उनले अनुभव गर्छन्। आफ्नो इच्छा अनुसार विभिन्न कुराहरूलाई पुनर्स्थापित गरी यस संसारको निम्ति भएको आफ्नो योजनालाई परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने ज्ञानले सबै विश्वासीहरूमा आनन्दको मिठो अनुभव उत्पादन गर्छ। हेर्नुहोस् है, परमेश्वरको योजना परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने ज्ञानले हामीलाई के ल्याउँछ? आनन्द ल्याउँछ है। परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ भन्ने कुरा सुन्दा के हुन्छ? आनन्द ल्याउँछ। परमेश्वरले हाम्रो लागि उत्तम स्थान तयार गर्नुभएको छ भन्ने कुराले हामीलाई के ल्याउँछ? आनन्द ल्याउँछ, हैन? त ख्रिस्ट बिनाका गरेकाहरू सहितले अनन्त दण्डको सामना गर्नुपर्छ भन्ने ज्ञान चाहिँ विश्वासी आफूले प्रेमहरूले पचाउनै नसक्ने तितो वास्तविकता हो है। अब भनौँ न, यदि हामी अनाज्ञाकारी भयो भने चाहिँ फेरि हामीमा दण्ड ल्याउँछ है भन्यो भने चाहिँ त्यो हाम्रो लागि पचाउनै नसक्ने अमिलो कुरा बन्न सक्छ, तितो बन्न सक्छ। धेरैचोटि हाम्रो लागि यही छ क्या, हामी आमेन भन्दाखेरि कुरा मिठो छ, तर त्यसलाई पालना गर्दाखेरि कतिचोटि त्यो हाम्रो लागि तितो बनिरहेको हुन्छ। प्रार्थना गर्दा उत्तर आउँछ भन्दा हामी आमेन भन्छौँ नि, होइन? तर प्रार्थना गर्न कति गाह्रो छ, हो त्यति बेला त्यो तितो हुन्छ हाम्रो लागि है। सुसमाचार सुनाउँदा आत्मा बाँच्छ भन्ने कुराले हामीलाई मिठो लाग्छ, आमेन भन्छौँ, मुखमा मिठो लाग्छ म जस्तै, तर गएर वास्तविक रूपमा सुसमाचार सुनाउन हिँड्दा कति गाह्रो छ, कति अप्ठ्यारो कुराहरू सामना गर्नुपर्छ, त्यो हाम्रो लागि कति अमिलो हुने गर्छ। याद गर्नुहोस् है। निश्चय नै यो गम्भीर वास्तविकताले जताततै नाश भइरहेका मानिसहरूलाई जित्नका लागि सम्भव भए जति सबै कुराहरू गर्न प्रत्येक विश्वासीलाई पर्याप्त प्रेरणा दिनै पर्छ है। हामीलाई यसले प्रेरणा दिनै पर्छ। नयाँ गरिएको अगमबानीक आदेशलाई प्राप्त गरेपछि तिमीले धेरै मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूका विषय फेरि अगमबानी बोल्नुपर्नेछ भनी अगमवक्तालाई भनिएको छ। यूहन्ना आफ्नो जीवनको अन्तिम घडीमा भए तापनि यस अगमबानीको प्रभावको सम्बन्धमा यस बयानले प्रेरणादायक परमेश्वरको अन्य वचनको साथसाथै ठुलो आशा राखेको छ, जुन वचन सम्पूर्ण जातिको साक्षीको रूपमा पुरै संसारमा घोषणा गरिनेछ। हेर्नुहोस् है, मत्ती 24:14 येशूले यही भन्नुहुन्छ, राज्यको सुसमाचार सबै जातिले सुन्नेछन् भनिएको छ, सबै जातिले। अनि त्यसको लागि उहाँले यूहन्नालाई विशेष जिम्मेवारी दिनुभएको छ। साथसाथै आज तपाईँ र मलाई पनि त्यो जिम्मेवारी हामीले पाएका छौँ। हामी पनि अगमबानी सेवा गर्ने व्यक्तिहरू है, हामी पनि वचनको सेवा गर्ने र अगमबानीको सेवा गर्दैछौँ। याद गर्नुहोस् है, अगमबानीको सेवा भनेको एउटा त छुट्टै अगमवक्ता हुन्छ, प्रभुले विशेष वरदान दिएर मानिसहरूलाई अगमवक्ताको सेवामा चलाउनुहुन्छ। तर एउटा कमन अगमवक्ताको सेवा भनेको एउटा पास्टर पनि अगमवक्ता हो, प्रचारक पनि अगमवक्ता हो। किन भन्दाखेरि हामी यो अगमबानीको वचनद्वारा सेवा गर्दैछौँ। अगमबानीको काम के हो? मानिसहरूलाई चेतावनी दिनु, मानिसहरूलाई प्रेरणा दिनु, मानिसहरूलाई आज्ञा पालन गर्नलाई उत्साहित गर्नु, मानिसहरूलाई परमेश्वरका प्रतिज्ञाहरू दिएर बलियो बनाउनु, यो अगमवक्ताको सेवा हो। अगमबानीको उद्देश्य त्यो। अनि आज हामी यो काम केबाट गर्छौँ? योबाट गर्छौँ, वचनबाट। त्यसकारण वचनको सेवा गर्ने हरेक व्यक्तिको हो अगमवक्ता हो, उसले अगमबानीको सेवा गर्दैछ। त्यसो भए कति महत्त्वपूर्ण सेवकाई तपाईँले र मैले गर्दैछौँ है। यहाँ यूहन्नालाई मात्र त्यो कुरा लागू हुँदैन है। अब अन्तिममा तपाईँ र म पनि आज यूहन्नाको ठाउँमा छौँ।
हरेक जाति, हरेक भाषा, हरेक कुल, हरेक राजा, हरेक शासकलाई गएर बताउने जिम्मा प्रभुले हामीलाई पनि दिनुभएको छ। त्यसकारण तपाईँ र म रेस्पोन्सिबल छौँ यो कुराप्रति है। राज्यको सुसमाचार प्रचार गर्न, यसलाई रहस्य भनियो। रहस्य अघि हामीले पढ्यौँ एफिसी कलसीतिर, यो रहस्य हो। यो रहस्यलाई मानिसहरूको बिचमा घोषणा गर्नलाई प्रभुले तपाईँलाई र मलाई पनि ल्याऊ यो खाऊ भन्दै हुनुहुन्छ। अनि आज बेलुकी कतिजना हामी यो खान तयार छौँ? प्रभु, म तपाईँको वचन खान तयार छु, किनभने तपाईँको वचन मेरो लागि गुलियो छ। हो, मेरो पेटको लागि अमिलो होला, किनभने मैले पालन गर्न त्यो गाह्रो छ, तर पनि म पालन गर्नेछु, तर पनि म त्यो कुरालाई पुरा गर्नेछु है, पुरा गर्नेछु। त्यसमा आज यो बेलुकीको समयमा हामी यतिमै राख्नुपर्छ होला। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। आज हामीले सुनेको वचनलाई एकछिन हामी मनन गरौँ अनि अन्तिममा यही चुनौतीको साथमा हामी होइन, म यो वचनलाई आजको क्लासलाई एन्ड गर्न चाहन्छु कि हामी स्वइच्छाले परमेश्वरको वचन खानको निम्ति तयार छौँ? के स्वइच्छाले हामी प्रभुको मण्डलीमा, आराधनामा, सङ्गतिमा हामी हिँड्न तयार छौँ? के स्वइच्छाले हामी कतिजना पास्टर्स, लिडर्सहरू छौँ, स्वइच्छाले प्रभु म तपाईँको सेवा गर्छु भनेर हामी समर्पित भएका छौँ? स्वइच्छामा गरिएको कामले आनन्द ल्याउँछ। Yes, it will bring joy है, यसले आनन्द ल्याउँछ। एकछिन हाम्रो आँखालाई बन्द गर्नेछौँ र हामीले सुनेको कुरालाई एकछिन हामी विचार गरौँ। अब ढिला हुने छैन है। There will be no delay, no more delay. अब ढिला हुने छैन। God is going to fulfill his all prophecy. उहाँको अगमबानीलाई उहाँले पुरा गर्न जाँदै हुनुहुन्छ। उहाँले अगमवक्ताहरूद्वारा बोल्नुभएको कुरालाई उहाँले अब पुरा गर्न जाँदै हुनुहुन्छ। उत्पत्तिदेखि बोलिएका, उत्पत्तिदेखि भनिएका अगमबानीहरू अब पुरा हुन जाँदैछ। सातौँ तुरै जब फुकिन्छ ती कुराहरू पुरा हुन्छन्। शैतानलाई उहाँले न्याय गर्नुहुनेछ, पापलाई उहाँले हराउनुहुनेछ त्यो बेला सधैँको लागि। हो, किनभने हाम्रो परमेश्वर आफ्नो वचनमा, आफ्नो प्रतिज्ञामा अटल हुनुहुन्छ, उहाँ अटल हुनुहुन्छ। अनि आज बेलुकीको समयमा तपाईँको र मेरो जीवनको लागि पनि प्रभुको वचन छ। उहाँ तपाईँको र मेरो जीवनमा पनि अटल हुनुहुन्छ। उहाँले जे प्रतिज्ञा तपाईँलाई र मलाई गर्नुभएको छ त्यो डिले हुने छैन, ढिला हुने छैन, त्यो पुरा हुनेछ। अनि प्रेरित यूहन्नालाई भनिए जस्तै आज उहाँले हामीलाई पनि भन्दै हुनुहुन्छ, ल्याऊ र यो खाऊ, यो खाऊ, यो तिम्रो लागि दिएको वचन, तपाईँको र मेरो लागि दिएको। कमन, हामी यसलाई खाउँ, स्वीकार गरौँ। यो मेरो लागि दिएको वचन हो, म यसलाई खानेछु। भले मलाई पालना गर्न गाह्रो छ, तर पनि म खानेछु, म कोसिस गर्नेछु। आज यो निर्णयको साथमा प्रार्थना गरौँ, म पालना गर्नको लागि निर्णय गर्छु प्रभु। म 100% सिद्ध त छुइनँ, तर म पालना गर्ने कोसिसको साथमा यो वचनलाई म स्वीकार गर्छु। उत्पत्तिदेखि प्रकाशका सबै कुरालाई म स्वीकार गर्छु।